Hello, welcome to my vlog. आज चाहिँ मैले सधैँ जसो काममा जाँदा आउँदाखेरिको भिडियो हालेको छैन मेरो भ्लगमा। मैले चाहिँ आज चाहिँ मेरो छुट्टी भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ आज विशेष छुट्टी चाहिँ मैले के गरेँ र छुट्टी कसरी मनाउनु पर्छ भन्ने कुरा चाहिँ मैले यो भिडियोबाट एक्सप्लोर गर्न गइरहेको छु। योभन्दा अगाडिको हप्ता चाहिँ यहाँको स्कुलहरू बिदा थियो विन्टरको, त्यो भएको कारणले गर्दाखेरि चाहिँ कस्टमर धेरै भएकोले गर्दाखेरि छुट्टी नलिनु भन्ने कुरा भन्नुभएको थियो बोसहरूले, त्यो भएर छुट्टी लिइनँ। र आज चाहिँ मेरो 2 हप्तापछिको अफ डे हो र आज चाहिँ म सधैँ जसो सुतेर उठेर ड्युटी जानु परेन, छुट्टी थियो। त्यसपछि मार्केटतिर गएँ र विगत धेरै पहिलादेखि नै सोचेको थिएँ मैले, मेरो आवाज राम्रो छैन, मैले चाहिँ एउटा माइक्रोफोन किन्नुपर्छ भन्ने चाहिँ मेरो प्लानिङ चाहिँ थियो, तर समय मिलिरहेको थिएन। यहाँनिर कस्तो हुन्छ भनेदेखि अब टाइम टु टाइम हुन्छ, ड्युटी जाने आउने जाने आउने, त्यो भएकोले गर्दाखेरि चाहिँ खासै एक्स्ट्रा टाइमहरू हुँदैन, भन्ने ठाउँमा मार्केट पनि हुँदैन नजिकमा। त्यो भएको गर्दाखेरि चाहिँ आज बल्ल समय मिल्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म मार्केटतिर गएँ। मार्केट गएर एउटा माइक्रोफोन किनेँ। अबदेखिको मेरो भ्लगमा चाहिँ आवाजहरू चाहिँ राम्रो आउँछ। र मेरो यो विशेष भ्लग बनाउनुको उद्देश्य भनेको चाहिँ हामी प्राय विशेष अब विदेशमा छुट्टीको दिन चाहिँ त्यत्तिकै हामीले अब बसेर त्यत्तिकै नै अब कतै पनि नगएर कोठामै बसेर बिताइन्छ। त्योभन्दा पनि विशेष चाहिँ हामीले छुट्टीको दिनमा चाहिँ अब आफ्नो पर्सनल कुराहरू सकेर जस्तै अब खाना पकाउने, लुगासुगा धुने कामहरू हुन्छ विशेष, र त्यति सकिसकेपछि सकेसम्म बाहिरतिर निस्किनु गर्ने पर्छ। त्यो भनेको अब वरतिर परतिरको वातावरण के छ, यहाँको अब नीति नियम के छ, नजिकै पनि अब त्यहाँ थाहा हुँदैन। अहिले अब यति नै धेरै अब सुविधाहरू त छ अहिलेको जमानामा सोसियल मिडियाहरू, तर पनि अब थाहा हुँदैन नि त, अब फ्रेन्ड भएको हुँदैन, चिनजान भएको हुँदैन। त्यो भएकोले गर्दाखेरि चाहिँ वरतिर परतिर निक्ल्यो सोधीखोजी गऱ्यो भनेदेखि धेरै साथीहरू भेटिन्छ। र म पनि यहाँनिर यसै गरी नै अब छुट्टीको दिनमा प्रायः वरतिर परतिर निस्केर घुम्ने गर्थेँ। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ यहाँनिर नेपालीहरू छ भन्ने कुरा पत्तो पाएँ। यता पारी, यो पारी पनि हुनुहुन्छ नेपालीहरू, यता अगाडि पनि हुनुहुन्छ, त्यो पछाडि पनि हुनुहुँदो रहेछ। तर लगभग गाडीमा 10-15 मिनट, 10-15 मिनटको बाटो हिँडेर त अब 1 घन्टे लाग्छ। यहाँको स्पिड त्यही नै हो। र अहिले म जहाँ छु यहाँ बसेको भनेको चाहिँ मेरो अकोमोडेसनदेखि लगभग 20 मिनटको बाटो फरक चाहिँ हिँडेर सबभन्दा नजिक। यो चाहिँ अनि कफी एड्रेस भन्दो रहेछ। अनि यहाँ चाहिँ अब यहाँ नेपालीहरू हुनुहुँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर अलिकति मलाई बस्नको लागि सहज भयो। र यो अहिले म जहाँ बसिरहेको छु यो चाहिँ लगभग एक तला माथि छतमा हो, माथि अब कुनै पनि छैन, माथिबाट ढाकिएको केही पनि छैन, खुल्ला आकाश हो। म चाहिँ अब सधैँ नै अब भित्र काम गरिराख्ने मान्छे, त्यो भएको गर्दाखेरि चाहिँ हल्का जाडो चाहिँ छ। जाडो भए पनि मैले अब लगभग एउटा ज्याकेट, यो माथि अर्को ज्याकेट, तिनवटा ज्याकेट लगाएको छु मैले, यति धेरै जाडो छ। अब यहाँको तापक्रम भन्नुहुन्छ भने अहिले 11 डिग्री छ। 11 डिग्री तापक्रम भनेको मैले तलबाट चाहिँ उहाँहरूलाई मागेर चाहिँ यो अब कफी एड्रेस हो, कफी मागेर लिएको, यो चिसो भइसक्यो क्या कफी, यति धेरै जाडो छ। त्यो भएको कारणले मेरो चाहिँ काम भित्रैभित्र भएकोले गर्दाखेरि चाहिँ मैले बरु हल्का जाडै भए पनि बाहिरै बस्नु भनेर चाहिँ म बाहिरै बसेर भिडियोहरू बनाएको र बाहिर बस्दा मलाई आनन्द पनि आइरहेको छ। सधैँ काम गरिराख्ने बानी, अब त्यसै पनि म काम गर्ने ठाउँमा भनेको एक्लै हो नेपाली, लगभग म हप्ताभरि 2 हप्ता भयो नेपाली नबोलेको म। त्यो भएको कारणले गर्दाखेरि चाहिँ छुट्टीको दिनमा चाहिँ हामीले सकेसम्म बाहिरतिर हल्का सोधपुछ कता कता नेपालीहरू छ अथवा यहाँ नयाँ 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 नौलो कुराहरू के छ, विशेष कुराहरू, यो कुराहरू सिक्नुपर्ने हुन्छ। सँगसँगै अब हामीलाई आवश्यक पर्ने कुराहरू वरतिर परतिर हामीलाई चाहिने कुराहरू नै हुन्छ, जस्तो कि अब यहाँको नीति नियमहरू के छ, यहाँनिर अहिले तत्काल भइरहेको कुराहरू के छ, यो कुराहरू चाहिँ हामीले जानकारी लियो भनेदेखि चाहिँ हाम्रो लागि बसाइ सहज हुन्छ। र म चाहिँ यहाँ साउदीबाट आएको 4 वर्ष पुरा भइसकेर 5मा हिँडिरहेको रहेछ। र मैले चाहिँ पहिला पहिला आउँदा मलाई पनि एकदम बोरिङै लाग्थ्यो, धेरै गाह्रो लाग्थ्यो दिनहरू कटाउनको लागि। छुट्टीको दिन हुन्थ्यो, छुट्टी भए पनि अब कोठामै बसिन्थ्यो, बाहिर हिँडिँदैन थियो, त्यही फेसबुक हेरिन्थ्यो, युट्युब हेऱ्यो, बस्यो, अलिकति आउट नलेजहरू। त्यसपछि अनि अब वरतिर परतिर नहिँडिन्थ्यो। यहाँ पनि म वरतिर परतिर नहिँडेको कसैलाई पनि थाहै नहुने, मान्छे नचिनिने। अहिले चाहिँ मैले वरतिर परतिर आइरहेको छु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर नेपालीहरू भएकोले गर्दाखेरि चाहिँ यहाँ मैले बसेर चाहिँ भिडियो बनाइरहेको छु छतमा। किनभने अहिले हल्का जाडो छ नि त, जाडो भएकोले गर्दा विन्टरमा त्यति धेरै यो बाहिर मान्छे चाहिँ हुँदैन। र खासै बस्नको लागि वातावरण पनि छैन यहाँनिर त, किनभनेदेखि जाडो धेरै छ। अहिले अब लगभग रातको अहिले कति 10:30 धेरै भइसक्यो, 11 बज्न लागिसक्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मान्छे नभएको कारणले गर्दा चाहिँ मैले छतमा बसेर चाहिँ भिडियो बनाउनको लागि सम्भव भएको हो। र यो साउदी अरबको बसाइलाई चाहिँ हामीले सुनेअनुसार र यथार्थमा पनि जस्तो सुनेको यथार्थमा त्यस्तै नै छ। अब यहाँनिर विशेष भनेको केही पनि हुँदैन, काममा जाने हो, आउने हो, भात खाने, सुत्ने हो। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ बसाइलाई सहज बनाउनको लागि सकेसम्म हामी वरतिर परतिर डुल्नुपर्ने हुन्छ, घुम्नुपर्ने हुन्छ छुट्टीको दिनमा। सँगसँगै अब साउदी अरब भनेको हामी खास सर्टेन टाइमको लागि आएको हो, सर्टेन टाइममा काम गर्ने, त्यसपछि आफ्नो मुलुक फर्किने हो, सधैँभरि बस्नु आएको होइन। बसाइन्जेलसम्म जति बसिन्छ त्यो बस्ने समयलाई चाहिँ हामीले चाहिँ रमाइलो, सहज र बसाइलाई चाहिँ एकदम रमाइलो तरिकाले नै सकेसम्म बनाउनु पर्ने हुन्छ। र मेरो विशेष भ्लग बनाउनुको उद्देश्य भनेको पनि जस्तो अहिले म साउदी अरेबियाबाट भ्लग बनाइरहेको छु, जस्तो म अब यहाँनिर धर्म मुस्लिम, यिनीहरूको कठोर मुस्लिम होइन। त्यसपछि भनेको ठाउँ त्यस्तै छ, भूगोलले दिएको, यता हेऱ्यो उता हेऱ्यो आँखाले देखिन्जेलसम्म मरुभूमि छ। यो दिउँसै यही एरिया हेर्ने हो भनेदेखि पुरै पुरा लाग्दो देखिन्छ, तर यो राति भएकोले गर्दाखेरि चाहिँ पुरा झिलिमिली झिलिमिली भइरहेछ कि झिलिमिली देखिरहेछ, राम्रो भ्यू देखिरहेको छ। त्यो भएकोले गर्दाखेरि चाहिँ ठाउँ नराम्रो होइन, तर हामीले त्यो ठाउँलाई चाहिँ सदुपयोग गर्नु जान्नु पर्यो, त्यो ठाउँमा बसाइलाई चाहिँ आफूले सहज बनाउनु पर्यो। र मेन्टली मेन भनेको चाहिँ अब मेन्टली प्रिपेयर हुनु पर्यो हामी, किनभनेदेखि अब बसेको ठाउँमा काहीँ न काहीँ केही न केही अब मान्छेलाई समस्या मुस्किल तनाव त भइ नै हाल्छ, तर पनि त्यसलाई चाहिँ अलिकति न्यूनतम गर्नुपर्ने हुन्छ र त्यो बसाइलाई चाहिँ सहजै तरिकाले चाहिँ कसरी हुन्छ आफूले सेक्रिफाइस गर्नुपर्ने हुन्छ। किनभनेदेखि हामी नेपालबाट टाढा छौँ। जस्तो म उदाहरणको लागि न मेरो घर परिवार छ, न यहाँ साथीभाइ छ, न चिनेको नै छ, न बसाइ नै राम्रो ठाउँमा छ, र एक्लै मोटिभेट भएर बसिरहेको छु, बसाइलाई सहज बनाइरहेको छु, मेन्टली प्रिपेयर भइरहेको छु, तनाव लिएको छैन। त्यो भएको कारणले गर्दाखेरि जो जति हुनुहुन्छ आफ्नो देश छोडेर परदेश लाग्नु भएको उहाँहरूको लागि चाहिँ मेरो चाहिँ सबैको बसाइ उस्तै उस्तै नै हुन्छ। तपाईँ एक्लै होइन, सबै लगभग लगभग हामी अब नेपालको मात्रै यहाँ साउदीमा होइन, अब धेरै देशको पनि साउदीमा आएको छ हामी यस्तै काम गर्नुको लागि। त्यो भएकोले गर्दाखेरि चाहिँ एउटाको मात्रै होइन, हामी एकजना मात्रै होइन, त्यो अलिकति अब मान्छेहरू थाहा नभइसकेपछि अलिकति अब एक्लोपन भइसक्नु हुन्छ। त्यसपछि अब दुःख पर्दाखेरि मलाई मात्रै पऱ्यो भन्ने हुन्छ। साउदी अरेबियामा त्यो खालको हुँदैन, सबैको नै उस्तै नै हो समय, सबैको नै अब फिलिङ त्यस्तै नै हुन्छ, तर त्यस्तो सोच्नु भएन। र योभन्दा अगाडि चाहिँ मैले दुई चारवटा भिडियो चाहिँ अङ्ग्रेजीमा पनि बनाएको थिएँ, किनभनेदेखि मैले प्रायः मेरो सब्सक्राइबहरू अरू अरू देशको पनि छ नि त, त्यो भएको कारणले मैले चाहिँ अब उनीहरूले चाहिँ बुझेन कि मेरो भाषा। त्यो भएको कारणले गर्दा मैले चाहिँ यस्तो यस्तो हो मैले भ्लग गर्नेको उद्देश्य भनेको चाहिँ, त्यो भएको कारणले यसरी मिलाएर बुझ्न भनेको थिएँ। उनीहरूले होइन मैले बुझ्न चाहन्छु भन्ने कुरा गर्दै थियो। त्यो भएर मैले दुई चार दिन चाहिँ अङ्ग्रेजीबाट पनि बनाएँ। र लगभग त्यही मेरो ग्याप त्यही नै हुन्छ, मेरो लगभग रेसियो त्यही नै हुन्छ मेरो, लगभग एक महिनामा दुई चार दिनसम्म चाहिँ अङ्ग्रेजीबाटै भिडियोहरू हाल्छु। र आज चाहिँ मेरो छुट्टी थियो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले आजको छुट्टीलाई चाहिँ मजाले भात पकाएँ, लुगासुगा धोएँ, बाहिर घुम्न पनि गएँ, माइक्रोफोन पनि किनेँ। अब मेरो बसाइ चाहिँ रमाइलो पनि भयो आजको बसाइ।
र जति हुनुहुन्छ तपाईँहरू मेरो भ्लगको पनि हेर्दै हुनुहुन्छ, सबैजनाले पनि यसै गरी नै हेर्नु होला, यसै गरी नै बसाइलाई रमाइलो बनाउनु होला, यसै गरी नै चाहिँ साउदी अरबको दैनिकी जीवनलाई चाहिँ सहज बनाउनु होला। अब यहाँनिर योभन्दा थोरै समय अगाडिसम्म त अब यिनीहरू मान्छे थिएन, यो ठ्याक्कै मान्छे आइपुग्यो। त्यो भएर खासै मैले अब लामो भिडियो बनाउनु पाइनँ। अब यिनीहरू आएर हल्ला गर्छ अब। र यिनीहरू भनेको चाहिँ अब अलिकति अब यो त अब प्राइभेट ठाउँ होइन नि त, क्याफे हो। त्यो भएकोले गर्दाखेरि अलिकति अब मैले उनीहरूलाई पनि ससम्मान गर्नुपर्ने हुन्छ। धेरै समय बोल्यो भनेदेखि अलिकति उनीहरूले नराम्रो दिन्छ, डिस्टर्बिङ भयो भन्ने कुरा लाउँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो मेरो भ्लगबाट तपाईँहरूले बुझ्नुपर्ने भन्ने कुरा चाहिँ साउदी अरेबियाको बसाइ कस्तो हुन्छ र बसाइलाई कसरी सहज बनाउने, छुट्टीको दिनलाई कसरी सदुपयोग गर्ने र सेल्फ मोटिभेट कसरी हुने र जो जसो जति यहाँ बस्नु भएको छ सबैले चाहिँ कसरी सम्झिने यो देशलाई भन्ने कुरा चाहिँ मैले चाहिँ यो भ्लगबाट एक्सप्लेन गरेको छु है त। र अब लगभग आजको भ्लग चाहिँ अब यति नै हो मेरो। र तपाईँहरूको छुट्टीको दिनमा के गर्नुहुन्छ, छुट्टीलाई कसरी बिताउनुहुन्छ, साउदी अरेबियाको तपाईँहरूको बसाइ कस्तो छ, तपाईँहरूले पनि मलाई कमेन्ट गर्नुहोला। कसैले केही बुझ्न चाहनुहुन्छ भनेदेखि मेसेज गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई साउदीको बारेमा, आफ्नो बसाइको बारेमा र मैले बुझेअनुसार र थाहा भएअनुसारको जानकारी दिने प्रयास गर्नेछु। र आजको लागि भ्लग चाहिँ मेरो यति भयो है त।